अमेरिकाले प्रस्ताव गरेको एसपीपीका 10 बुँदाले अहिले सिंगो देश तरङ्गित छ। तरङ्गित हुनुको अर्को कारण हो सरकारको नेतृत्व गरेका दलहरूका फरक फरक धारणा र सत्य तथ्यबारे अन्यल। सत्य तथ्य बुझ्न संसदीय समितिले आज परराष्ट्र मन्त्री र एसपीपी सम्बन्धमा अमेरिकालाई पत्र पठाएको नेपाली सेनाका प्रमुखलाई बोलाएर छलफल गर्यो, जहाँ मन्त्रीले एसपीपीको च्याप्टर क्लोज भइसकेको बताए। प्रधान सेनापतिले सेनाका लागि कुनै हालतमा एसपीपी स्वीकार्य हुँदैन भने। करिब 4 घण्टा लामो छलफलपछि समितिले एसपीपी स्वीकार्य नभएको पत्र अमेरिकालाई पठाउन सरकारलाई निर्देशन दिएको छ।
यो त एउटा क्लोज, एउटा चाहिँ टुङ्गेको विषय जस्तो मलाई लाग्छ। यसमा हामीले बारम्बार कसो पालामा के के भयो भनेर खोतल्यौँ भनेदेखि हामी सबै कुनै न एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो ममा भन्ने जिम्मेवारी लिनुपर्ने हुन्छ। अगाडि नबढाउने भनिसकेपछि यो चाहिँ च्याप्टर एन्ड भइसकेको छ मलाई। यसलाई फेरि खोतल खातल पारेर फेरि के हो फेरि के हो भनेर थाल्यो भनेदेखि अब यो के भनेदेखि कहाँ गएर कसरी यो अन्त भएको भनेर भन्ने, कहाँ गएर चाहिँ कसो गर्दाखेरि भन्ने, त्यसकारण यो हुँदैन भनिसकेपछि अब प्रधानमन्त्रीको तहबाट पनि हुँदैन भनिसकेपछि र बेला मौकामा अब मैले भने यो अगाडि बढ्दैन, यो हाम्रो हितमा छैन भनेर भनिसकेपछि अब यसलाई फेरि यसको बारेमा के हो कसो हो भनेर मलाई लाग्छ नभनौँ।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकमा परराष्ट्र मन्त्री नारायण खड्काले एसपीपीको च्याप्टर क्लोज भएको र कुनै पनि प्रक्रिया अघि बढ्दैन भने। नेपालको हितमा नरहेकाले सरकारलाई स्वीकार्य नभएको उनको भनाइ थियो। एसपीपीको विषय जङ्गी अड्डासँग सोझै जोडिएकाले समितिले प्रधान सेनापति प्रभुराम शर्मालाई पनि बैठकमा बोलाएको थियो। प्रधान सेनापति अघि पूर्व प्रधानमन्त्री समेत रहेका समिति सदस्य माधव नेपालले बोल्ने समय मागे। उनले एसपीपी निकै संवेदनशील विषय भएकाले प्रधानमन्त्रीको निकट भविष्यमा हुने भनिएको अमेरिका भ्रमणमा त्यस विषयमा कुनै सहमति नहोस् भनेर खबरदारी गरे।
कहिले दबाब दिएर, कहिले भकाएर, अनि थाहै नदिकन निद्राको बेलामा व्हिस्की खुवाएर, ख्याल गर्नु होला। यो सबै हुने भएको हुनाले व्हिस्की नसाको बेलामा कागजमा सही गरिएला, ख्याल गर्नु होला।
नेपाल लगतै प्रधान सेनापति शर्माले बोले। उनले 2072 कार्तिकमा अमेरिकालाई पत्रचार गरेको स्वीकार गरे। मानवीय सहायता आदान प्रदानका लागि पत्र पठाएको, तर पछि सैन्य गठबन्धनसँग जोडिन प्रस्ताव आएकाले सेना एसपीपीको विपक्षमा उभिएको शर्माले बताए।
हामीले एसपिपीमा सहयोग, मानवीय सहयोगको लागि गर्ने उद्देश्यले गरेको हुँदा त्यो चिठी पनि लेखेको हो। यसमा ढाँट्नुपर्ने कुनै पनि छैन। सैन्य गठबन्धनको लागि यसलाई अगाडि बढाइन्छ भने हामी त्यसलाई मान्यता दिने छैनौँ र हुने छैन।
तर समितिका सदस्यहरूले न सरकारले दिएको जवाफमा चित्त बुझाए न त प्रधान सेनापतिको भनाइमा। एसपीपीको विषय कुन सरकारका पालामा सुरु भयो र कहिले कहिले के के भयो भन्ने छानबिन गर्न छानबिन समिति गठनको सांसदहरूले माग गरे।
जुन कुराहरू अब यो कसले गर्यो के गर्यो भन्ने जुन खोजबिन गरेको छ, म यसमा मान्य सभापतिज्यू म प्रस्ताव गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय सम्बन्धीले छानबिन कमिटी गठन गर्यो। किन कसलाई दोष दिने, कसले गरे हो यो, कसले गर्यो कसले सुरु गर्यो, किनभने यो नेपालको स्वतन्त्र राष्ट्रको स्वतन्त्र परराष्ट्रको विरुद्धमा छ भन्ने कुरा त प्रमाणित भयो नि।
सत्ता पक्षले सरकारी भाषा बोल्यो, प्रतिपक्षले प्रतिपक्षको। 2072मा सुरु भएको विषय 2079सम्म आइपुग्दा सबैजसो प्रमुख दल जोडिएपछि परराष्ट्र मन्त्री खड्काले पूर्ववर्ती सरकारले होल्डमा राखेको विषय अब खारेज गर्ने बताए।
मैले पूर्व परराष्ट्र मन्त्री प्रदीपजी हुनुहुन्न यहाँ, उहाँले बोलेको मैले सुनेको छु। यसलाई हामीले होल्डमा राखेको थियो, पछिल्लो सरकारले चाहिँ यसलाई अगाडि बढाउने होल्डमा किन त त्यो बेला होल्डमा राख्ने कामै थिएन, त्यो बेला यसलाई आवश्यक छैन भने त्यो बेला यसलाई रिजेक्ट गरिदिएर सकिहाल्थ्यो।
मन्त्रीको कुरा समितिले पत्याएन। समितिले सरकारलाई निर्देशन दियो, एसपीपी स्वीकार्य छैन भनेर अमेरिकालाई पत्र नै पठाउनु।
अमेरिकाको राज्य साझेदारी कार्यक्रममा सम्बन्धमा नेपाल सरकारको रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र नेपाली सेनाले संयुक्त राज्य अमेरिकासँग गरेका सहमति वा पत्रचार 7 दिनभित्र अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उपलब्ध गराउन पत्रचार गर्ने। उक्त कार्यक्रममा अब उपरान्त नेपाल संलग्न नहुने कुरा स्पष्ट रूपमा औपचारिक किसिमले अमेरिकालाई अवगत गराउन नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिने।
एसपीपीसँग जोडिएका महत्त्वपूर्ण कागजात एकपछि अर्को गरी बाहिरिँदै जाँदा सत्ता पक्षदेखि प्रतिपक्षमाथि प्रश्न तेर्सिएका छन्।
यस्तोमा सरकारले च्याप्टर क्लोज भन्ने मात्र भन्दा पनि अमेरिकालाई एसपीपी नेपालको आवश्यकता होइन भनेर प्रस्तावको जवाफ पठाउने हिम्मत देखाउनुपर्छ। क्यामेरामा साधुराम लामिछानेका साथमा प्रज्ञा नेउपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
संसदको सबैभन्दा ठूलो दल एमाले पटक पटक सरकारको नेतृत्व गरिसकेको छ। एक वर्ष अघि सरकार छाडेर प्रतिपक्षी बनेको एमाले सरकारमा रहँदा गरेका काम कारवाहीको जिम्मेवारी लिने मामिलामा भने कमजोर देखिएको छ। दोष अर्काको टाउकोमा थोपर्ने र आफू पानीमाथिको उबानो बन्ने प्रवृत्ति अँगाल्न थालेको पाइएको छ। एसपीपी प्रकरणमा देखिएको एमालेको भूमिकाले त्यसैको पुष्टि गर्छ।
अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको विवाद सार्वजनिक भएपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले यसको विरोधमा संसदमा पटक पटक आवाज उठायो। पूर्व रक्षा मन्त्री समेत रहेका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि पूर्व परराष्ट्र मन्त्री समेत रहेका प्रदीप गेवालीसम्मले एसपीपीबारे प्रधानमन्त्रीले नै संसदमा जवाफ दिनुपर्ने माग गरे। दस्तावेजहरूले एमाले नेतृत्वको सरकारकै पालामा नै एसपीपीका लागि पत्र पठाएको देखिए पनि त्यसलाई स्वीकार गर्न एमाले तयार देखिँदैन। आफूले गरेका कामको जिम्मेवारी लिनुभन्दा पूर्ववर्ती सरकारलाई दोष थोपार्ने उसको रणनीति देखिन्छ।
एसपीपीमा औपचारिक पठाए। म त भन्छु त्यसबेला सुशील कोइराला प्रधानमन्त्री रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले आर्मी हेडक्वार्टरलाई सकारात्मक ढङ्गले एसपीपीमा जाऊ भनेर लेखेको पत्र ल्याउनुहोस् न, प्रस्तुत गरे भयो नि त, सरकारमा हुनुहुन्छ, कस कसको बालामा के भनेर चिठी पठाइयो, यो चिज त ल्याए भयो नि। रक्षा मन्त्रीको तर्फबाट प्रधानमन्त्रीजीले हिजो नेपाली सेनालाई के भनेर निर्देशन दिनुभयो?
अमेरिकाले इन्डो प्यासिफिक स्ट्राटेजीमा नेपाल र श्रीलङ्का पनि संलग्न रहेको उल्लेख गरेपछि परराष्ट्र सचिवको नेतृत्वमा कार्यदल बनाएको र त्यसको सिफारिसका आधारमा एसपीपीमा सहभागी नहुने निर्णय गरेको एमालेको दाबी छ।
इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाएर जब प्रस्तुत गरिसकेपछि फेरि छलफल गर्नुपर्ने भयो। म नै त्यो रक्षा मन्त्री हुँ जसले यो गम्भीर विषय हो, हाम्रो असंलग्न परराष्ट्र नीतिमा आँच पुग्ने खालको कुरा हुनसक्छ, त्यस कारणले सामग्रिक रूपमा नै हाम्रो पोजिसन एउटा बनाउनु जरुरी छ भनेर त्यस बेलाका परराष्ट्र सचिव शङ्करदास बैरागीको संयोजकत्वमा गृह सचिव, रक्षा सचिव र नेपाली सेनाका प्रमुखको अगुवाईमा एउटा कार्यदल बन्यो, जुन कार्यदलले वास्तवमा हामी अब एसपिपीमा जानु हुँदैन भनेर निष्कर्ष निकाल्यो। फिनिस।
एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको बताउने एमाले नेताहरूले त्यसलाई खारेज गर्न भने कुनै पहल गरेनन्। बरु गुपचुप राख्न खोजेको आरोप एमाले र तत्कालीन मन्त्रीहरूप्रति नै तेर्सिएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, Kathmandu.
SPP सम्झौताका लागि अमेरिकाले गरेको प्रस्ताव बाहिरिएपछि एमाले संसदमा सरकारको जवाफ माग्यो, तर सम्झौताको गृहकार्य भएको भने अहिले होइन। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2071 कार्तिकमा अमेरिकालाई पत्राचार गरेको सेनाले सार्वजनिक गर्यो, जसका कारण एमाले अध्यक्ष ओलीले अहिले आफ्नो बचाउ गर्न खोजिरहेका छन्। उनले सेनाले अमेरिकालाई पत्र पठाउँदा आफूलाई जानकारी नै नदिएको दावी गरेका छन्।
अथवा 72 साल असोज 3 गते संविधान जारी भयो, 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकैजना हुनुहुन्थ्यो सुशील कोइरालाजी। उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नुभएछ र यो एसपिपीमा स्टेट पार्टनरसिप प्रोग्राम भन्नेमा नेपाल पनि पक्ष हुन पाओस् भनेर यो आग्रह गर्ने अमेरिकालाई भनेर निर्णय गर्नुभएको रहेछ र त्यो निर्णय असोज 13 गते हाम्रो सैनिक हेडक्वार्टरमा पठाएको रहेछ। 6 गते उहाँले मन्त्रीस्तरीय निर्णय गर्नुभयो, 13 गते सैनिक हेडक्वार्टरमा पठाउनु। सैनिक हेडक्वार्टरले अब यो हेर्न पर्छ अझै यो तिथिमिति सही हो कि होइन, यसमा तिथिमितिमा हेर्न पर्छ। तर हामीलाई कतै पनि बताइएन। 24 गते म संसदबाट निर्वाचित भएँ, 2072 असोज 24 गते, 25 गते मैले शपथ ग्रहण गरेँ। तर 10 गते त्यस बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी एम्बेसीलाई पत्र लेखेको रहेछ। एउटा मन्त्री स्तरबाट क्याबिनेटले यो निर्णय गरेको हुँदा यो अगाडि बढाइ पाऊँ भनेर उनले लेखेका रहेछ, एम्बेसडरलाई पत्र लेखेको। सिम्पली सेनापतिले पत्र, प्रधान सेनापतिले पत्र त्यसरी लेख्दैन, एम्बेसीलाई सेनापतिले पत्र लेख्दैन। रक्षा मन्त्रालयको काम हो त्यो, परराष्ट्र मन्त्रालयको काम होला त्यो। तर प्रधान सेनापति आफैले लेखेको रहेछ, जो कसैलाई पनि थाहा भएन, जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु।
राजनीतिक नेतृत्व वा सेना जोसुकै पानीमाथिको ओभानो बन्न खोजे पनि नेपाल आफैले एसपीपीमा पर्नका लागि आवेदन दिएको कुरा अब घाम जत्तिकै छर्लङ्ग बनेको छ। यस सम्बन्धी कुनै प्रस्ताव नआएको भनेर एसपीपी नै नभएको जस्तो गरी कानुन मन्त्री गोविन्द बन्दीले संसदमा बोले। पछि प्रधानमन्त्रीका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडको लाइन पनि त्यस्तै आयो। तर एसपीपीमा प्रवेश गर्ने गरी सुरुवाती पत्राचार हुनु अघि काङ्ग्रेसकै नेतृत्वको सरकार कायम थियो। दिवंगत काङ्ग्रेस सभापति सुशील कोइरालाकै पालामा रक्षा मन्त्रालयले स्वीकृति दिएको देखिन्छ।
राजनीतिक नेतृत्व वा सेना जोसुकै पानीमाथिको ओभानो बन्न खोजे पनि नेपाल आफैले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा पर्नका लागि आवेदन दिएको अब छर्लङ्गी छ। यस सम्बन्धी कुनै प्रस्ताव नआएको भनेर एसपीपी नै नभएको जस्तो गरी कानुन मन्त्री गोविन्द बन्दीले संसदमा बोले। पछि प्रधानमन्त्रीका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडको लाइन पनि त्यस्तै आयो। तर एसपीपीमा प्रवेश गर्ने गरी सुरुवाती पत्राचार हुनु अघि काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो। दिवंगत काङ्ग्रेस सभापति सुशील कोइरालाकै पालामा रक्षा मन्त्रालयले यसमा स्वीकृति दिएको देखिन्छ। अपजसको भारी अरूलाई बोकाउन सिपालु एमाले अध्यक्ष केपी ओली सरकारका पालामै सहमति भएको प्रधान सेनापतिले संसदीय समितिमा भनिसकेका छन्। तर ओलीले भने आफूलाई थाहा नदिएरै पत्र पठाएको जिकिर गरेका छन्, जबकि त्यो पत्रको बोधार्थ सेनाले रक्षा मन्त्रालयलाई दिएको छ। सेनाले पत्राचारको बोधार्थ दिँदा रक्षा मन्त्रालयको जिम्मेवारी स्वयं ओलीले नै सम्हालेका थिए। सुशील कोइरालाका पालामा सहमति दिए पनि कार्यक्रममा सहभागिताका लागि अमेरिकी दूतावास मार्फत पत्राचार भने ओलीकै पालामा भएको देखिन्छ। त्यसपछिका माओवादी प्रधानमन्त्री पुष्पकमल दाहालका पालामा दोस्रो पत्र गएको हो। पहिलो र दोस्रो दुवै पत्रपछि पनि अमेरिकाले कार्यक्रममा नेपालको आवेदन स्वीकार गरेन। भलै दाहालले यस्तो कुनै सहमति हुन नसक्ने भने पनि उनको पालामा गएको दोस्रो पत्रपछि मात्र नेपाल आवेदनका आधारमा मात्र छनौट हुने अमेरिकी एसपीपी कार्यक्रममा परेको हो। नेपाली सेना आफैले संसदमा उपलब्ध गराएको समय तालिका अनुसार त्यसपछि सेनाले तेस्रो पटक पत्राचार गरेको छ र त्यति बेला शेरबहादुर देउवा नै प्रधानमन्त्री थिए। सुरुका दुई पत्र अस्वीकार गरेको अमेरिकाले तेस्रो पत्रमा केही जवाब दिएन। तर तीन पटकका पत्राचार र त्यस अघिको रक्षा मन्त्रालयको सहमति अनि तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीको अमेरिका भ्रमणपछि भने नेपालको आवेदन अमेरिकाले स्वीकार गरेको देखिन्छ। तर गेवालीले अध्ययन गर्ने भन्दै सरकारले एउटा समिति बनाएपछि अमेरिकाको सूचीमा भए पनि नेपालका तर्फबाट एसपीपीमा कुनै सम्झौता हुन सकेको थिएन र अहिले प्रधान सेनापतिको अमेरिका भ्रमणका क्रममा सम्झौता हुन लागेको भनेर एसपीपी विवाद सतहमा आएको हो। एसपीपी सम्झौतामा जानका लागि नेपालमा अहिले केही भएको छैन भन्ने वा अरूले गरेको हो भनेर विरोध गर्ने सबै यसमा जोडिएको नेपाली सेनाले संसदमा उपलब्ध गराएका विवरणले प्रश्न पारेको छ। पहिले केही भएको छैन भनेर उम्कन खोजेको सेना पनि तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले गरेको पत्राचार सार्वजनिक भएपछि रक्षात्मक हुन पुगेको छ। सारमा एसपीपी प्रकरणमा प्रमुख राजनीतिक दल र सेना समेत विवादित भएका छन्। भवन पौडेल, ग्यालेक्सी 4K, Kathmandu.